बुवाको के काम परेर उताबाट बुवा सरकारी गाडीमा आउनुभयो, उहाँ र मेरो वान लेनमा जम्का भेट भयो कि। म त पसिनै पसिना भएँ पहिलोचोटि बुवाले थाहा पाउनु भएको। 13 वर्षको उमेरमा चाहिँ नि मैले बाउको भेहिकल चोरेर चलाइदिएको थिएँ, होइन। 13 वर्ष मैले किन भनिरहेको छु भने अरूहरूले चाहिँ नि कृपया यो नगर्नु होला, तर मैले चाहिँ नि गाडी नसिकिकन त्यत्तिकै गाडी निकालिदिएँ। त्यो दुस्साहस चाहिँ नि मैले 13 वर्षको उमेरमा गरेँ। अलिअलि गाडी कसैले चलाएको हेरिरहेँ, अब्जर्भ गरिरहेँ। अनि त्यसपछि एक दिन के मुड चल्यो, बुवाले गाडी छोडेर जानुभएको थियो होइन आफ्नो काममा, घरमा साँचो त्यही थियो। अनि 13 वर्षको उमेरमा त्यत्तिकै त्यो गाडी चाहिँ नि मैले कम्पाउन्डबाट निकालेर चलाएँ। चोरेकै दिन चाहिँ नि बुवाले त्यति थाहा पाउनु भएन। मैले आमालाई चाहिँ नि आफ्नो उसमा राख्थेँ, नभनिदिनुहोस् है, साइडमा राख्ने होइन। अनि बुवाले चाहिँ थाहा पाउनु भएन। तर यो काठमाडौँमा त्यो पहिलोचोटि लिएर चलाउँदाखेरि एउटा किसानले चाहिँ नि आफ्नो खर्पन बोकिरहनु भएको थियो। अनि त्यो मैले त्यो खर्पनको टुप्पामा मेरो गाडीले छोएछ क्या यतापट्टि। त्यो टुप्पामा छुने बित्तिकै ऊ त 360 डिग्री घुम्छ। अनि उसको त्यो टुप्पामा छोएपछि उसले मलाई गाली गर्न थाल्यो, तर गाली चाहिँ नि ऊ घुमी घुमी होइन। आजको अवस्थामा आइपुग्दाखेरि गाडी भनेको खालि एउटा ड्रिम कार र लग्जरियस आइटम मात्रै नभनेर आवश्यक पनि बन्न आइरहेको छ कि बिस्तारै बिस्तारै यो आवश्यकताको वस्तु पनि बन्न आइरहेको छ। व्यक्तिहरूलाई आफ्नो कामकाजीको लागि होस् या अन्य कार्यहरूको लागि होस्, एउटा ट्रान्सपोर्टेसन र एउटा भेहिकल चाहिँ नि आवश्यक पर्छ। अब आफ्नो आफ्नो रोजाइको गाडी त भइ नै हाल्छ, मेरो पनि आफ्नो रोजाइको गाडी अवश्य पनि छ। अब त्यतातिर जाने भन्दा पनि अब यो स्पार्क कम्पनी जो छ सँग आबद्ध चाहिँ म केही वर्ष भएको हाम्रो रोशनजीसँग चिनाजान भए पश्चात स्पार्क कम्पनीको बारेमा मैले जानकारी पाएँ। अब यहाँहरूलाई भनिरहनु पर्दैन, स्पार्क कम्पनीले आफ्नो सुरुवात चाहिँ नि कार रेन्टलबाट सुरु गरेको थियो र अहिले कालान्तरमा यो बिन्दुसम्म आइपुग्दाखेरि यो नेपालकै चाहिँ नि असाध्यै प्रसिद्ध र नम्बर 1 कार रेन्टल कम्पनी बन्न पुगेको छ। र उसले यो थप एउटा सी कार कार डिल्स भन्ने पनि खोलेको छ यो प्रेमिसेसमा। र यहाँ आएर खालि गाडीहरू मात्रै हेर्ने, गाडीहरूलाई छनौट गरेर किन्ने मात्रै नभएर गाडी सम्बन्धी विभिन्न कार्यहरू चाहिँ हुन्छ, जस्तो उहाँहरूले भन्नुभयो। किनकि गाडी किनेर लानु मात्रै ठुलो कुरा होइन, गाडी लगिसकेपछि त्यसको मेन्टेनेन्स, त्यसका विभिन्न अन्य पाटोहरूलाई पनि व्यक्तिले, कार ओनरले चाहिँ नि चासो राखिरहनु पर्ने हुन्छ। अब कतिजना व्यक्तिहरू चाहिँ नि त्यसको टेक्निकल पक्षबाट त्यति अभ्यस्त पनि नहुन सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ नि सी कारले विभिन्न किसिमको गाडी सम्बन्धी परामर्श पनि दिन्छ, गाडी सम्बन्धी मेन्टेनेन्सको लागि पनि सरसल्लाह दिन्छ र आफूलाई आवश्यक परे अनुसारको गाडी पनि यहाँहरूले यहाँ आएर छनौट गर्न सक्नुहुन्छ। चाहे आफ्नो पुरानो गाडीलाई एक्सचेन्ज गर्ने होस् या नयाँ गाडी चाहिँ हेर्ने नै किन नहोस्। र गाडी मात्रै किन्ने नभएर गाडी सम्बन्धी अन्य कार्यहरू पनि, जस्तो अब यहाँ इन्सुरेन्सहरू, अन्य अरू कार्यहरू पनि यो प्रेमिसेसबाट चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो भनौँ न गाडीहरूको लागि चाहिँ नि वान स्टप प्लेस जस्तो भएको छ। तपाईँ यहाँ आउनुभयो भने तपाईँले गाडी सम्बन्धी तपाईँलाई के के चाहिन्छ, यसको इन्सुरेन्सबाट लिएर, यसको एक्सेसरिजहरूबाट लिएर, यसको मेन्टेनेन्स कसरी गर्ने र बेला बखतमा गाडीसम्म केही प्रब्लम भयो भने फेरि यहाँहरूसँग सम्पर्क गरेर आफ्नो एउटा गाडीलाई चाहिँ नि सुविधाजनक हिसाबले कसरी चलाउने भन्ने कुराहरू चाहिँ एउटा लङ टर्म फेसिलिटिज पनि यसले दिएको छ। र साथसाथमा तपाईँले यो क्षेत्रफल देखिहाल्नुभयो, क्षेत्रफल पनि असाध्यै रमणीय छ, प्रशस्त पार्किङ एरियाजहरू पनि छ यहाँ। र गाडी सम्बन्धी कार्यहरू भइरहेको बेलामा चाहिँ नि तपाईँलाई समय बिताउनु मन छ भने यहाँ एउटा राम्रो क्याफे पनि खोलिएको छ। म त अलिअलि कफी पिउने व्यक्ति नै हो, कफी प्रेमी हो, तपाईँहरू कतिको हुनुहुन्छ थाहा भएन, तर गाडीको चाहिँ नि कार्य, आफ्नो गाडीको कामहरू भइरहेको बेलामा बसेर यहाँ कफी र विभिन्न किसिमको चाहिँ नि आइटम्स पनि लिन सक्नुहुन्छ, रेस्टुरेन्ट पनि छ। त्यस कारण एउटा एक हिसाबले नेपालको लागि यो एउटा नौलो प्रयास पनि हो, नौलो पनि हो, वान स्टप सबै कार्यहरू हुने, सबै सुविधाहरू चाहिँ नि कार सम्बन्धी, भेहिकल सम्बन्धी चाहिँ नि यसले उपलब्ध गराएको छ।
यसो भेहिकललाई लिएर तपाईँको एक्सपिरियन्स सुनौँ न, पहिलो बाइक अथवा कार के थियो तपाईँको? कति टाइम लागेको थियो पहिलो भेहिकल किन्नलाई? कस्तो थियो त्यो बेलाको एक्सपिरियन्स पनि सुनाउनु।
मेरो पहिलो भेहिकल त मेरो नभएर बाउको भेहिकल थियो। 13 वर्षको उमेरमा चाहिँ नि मैले बाउको भेहिकल चोरेर चलाइदिएको थिएँ, होइन।
13 वर्ष मैले किन भनिरहेको छु भने अरूहरूले चाहिँ नि कृपया यो नगर्नु होला, तर मैले चाहिँ नि गाडी नसिकिकन त्यत्तिकै गाडी निकालिदिएँ। त्यो दुस्साहस चाहिँ नि मैले 13 वर्षको उमेरमा गरेँ। अलिअलि गाडी कसैले चलाएको हेरिरहेँ, अब्जर्भ गरिरहेँ। अनि त्यसपछि एक दिन के मुड चल्यो, बुवाले गाडी छोडेर जानुभएको थियो होइन आफ्नो काममा, घरमा साँचो त्यही थियो। अनि 13 वर्षको उमेरमा त्यत्तिकै त्यो गाडी चाहिँ नि मैले कम्पाउन्डबाट निकालेर चलाइदिएँ। त्यस कारण मेरो पहिलो गाडीसँगको अनुभव चाहिँ नि त्यो छ। नसिकिकन कसैले चाहिँ नि केही सिकाउने काम गाडीको सम्बन्धी नगरिकन नै त्यत्तिकै मैले गाडी चलाउने दुस्साहस गरेँ।
कसरी आँट गर्नुभयो 13 वर्षको उमेरमा बाबाको भेहिकल चोरेर, त्यो पनि नसिकिकन?
त्यही त हेर्नुहोस् न,
भेहिकल चोरेपछि बाबाबाट कतिको पिटाइ खाइयो त्यो पनि सुनाउन, त्यो अर्को रमाइलो किस्सा होला।
रमाइलो किस्सा चाहिँ नि के छ भने त्यो भेहिकल चोरेकै दिन चाहिँ नि बुवाले त्यति थाहा पाउनु भएन। मैले आमालाई चाहिँ नि आफ्नो उसमा राख्थेँ, नभनिदिनुहोस् है, साइडमा राख्ने होइन। अनि बुवाले चाहिँ थाहा पाउनु भएन। तर यो काठमाडौँमा त्यो पहिलोचोटि लिएर चलाउँदाखेरि सबभन्दा पहिला त अब साथीलाई पिकअप गरेँ मैले। गाडी 13 वर्षको बच्चाले अब गाडी पायो भनेपछि साथीलाई पिकअप गर्नु पऱ्यो। यही नक्सालमा मेरो साथी बस्थ्यो। अनि त्यो साथीलाई पिकअप गरेर पहिलोचोटि गाडी चलाइरहेको छु। अनि काठमाडौँको सहरमा गाडी चलाउँदाखेरि अनुभव चाहिँ नि के हुन्थ्यो भने, ए ल ल छोइयो है छोइयो, ए मोड मोड है मोड, ए उता हेर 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 भन्ने हुन्थ्यो होइन। अनि त्यो बेलामा काठमाडौँमा त्यति धेरै चाहिँ नि भेहिकल्सहरू हुँदैन थियो, गाडीहरू पनि हुँदैन थियो, अब मान्छेहरू पनि त्यति हुनुहुन्न थियो। यो किसान दाजुभाइहरू खर्पन बोकेर चाहिँ नि हिँड्नुहुन्थ्यो कि। अनि त्यो पहिलो गाडी चलाउँदाखेरि एउटा असाध्यै हाँस उठ्दो घटना के भएको छ भने, एउटा किसानले चाहिँ नि आफ्नो खर्पन बोकिरहनु भएको थियो। अनि त्यो मैले त्यो खर्पनको टुप्पामा मेरो गाडीले छोएछ क्या यतापट्टि। त्यो टुप्पामा छुने बित्तिकै ऊ त 360 डिग्रिज घुम्छ। अनि उसको त्यो टुप्पामा छोएपछि उसले मलाई गाली गर्न थाल्यो, तर गाली चाहिँ नि ऊ घुमी घुमी यो चाहिँ मेरो पहिलो अनुभव हो, त्यही नै हो।
गाडी पास भइसक्यो। What experience?
तर बुवासँग थप्पड चाहिँ नि मैले अब पहिलोचोटि चोरिसकेपछि पछि पछि पनि मेरो बानी बस्यो कि। मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि गभर्मेन्टको गाडीमा अफिसमा जानुहुन्थ्यो आफ्नो गाडी छोडेर। अनि दिउँसो चाहिँ नि म गाडी चलाइदिन्थेँ कि। मेरो घर कपुरधारामा छ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिच। अनि त्यहाँ लेन छ एउटा, वान वे लेन हो त्यो। अब त्यो बेलामा चाहिँ नि वान वे हुँदैन थियो, टु वे हुन्थ्यो। अनि एक दिन मैले बुवा अब अफिस जानुभयो, अब 5 बजेसम्म त आउनुहुन्न होला भनेर अनि मैले दिउँसो गाडी निकालेँ। निकालेर त्यो वान वे लेनमा के लगेको थिएँ, बुवाको के काम परेर उताबाट बुवा सरकारी गाडीमा आउनुभयो, उहाँ र मेरो वान लेनमा जम्का भेट भयो कि। म त पसिनै पसिना भएँ, पहिलोचोटि बुवाले थाहा पाउनु भएको। अनि अब कसले ब्याक गर्ने भन्ने भयो। त्यसपछि मैले ब्याक गरेँ। अनि त्यो बेलामा चाहिँ नि मैले भयङ्करै गाली पाएको थिएँ। त्यसपछि मेरो केही समयको लागि गाडी चलाउन बन्द भएको थियो।